तपाईहरुले यस भिडियोमा टु अफ वान्सको कार्ड देख्न सक्नुहुन्छ, जुन कार्डमा दुईवटा लट्ठी तपाईहरुले देख्न सक्नुहुन्छ। यस टु अफ वान्सले विकल्प, नयाँ बाटो, अवसर, रिस्क लिने, खोज, अन्वेषण, साहसिक कार्य, प्रगति, निर्णय, यात्रा आदिलाई प्रतिनिधित्व गर्छ। यस कार्डमा दुईटा विकल्पबाट एउटालाई छनौट गर्न आवश्यक छ भन्ने सचेत गर्छ। यस कार्डमा रहेको रातो लुगा र टोपी लगाएको एकजना व्यक्तिले हातमा ग्लोब लिइरहेको देख्न सक्नुहुन्छ, जसको अर्थ अवसरको खोजी र अनुसन्धान गरिरहेको जनाउँछ। संसार बाहिर महत्त्वपूर्ण अवसर र सम्भावना पर्खिरहेको तर कम्फर्ट जोनबाट बाहिर नपुगेको अवस्थामा हुने सूचित गर्छ, यदि तपाईको कार्ड सो गर्ने सफल गर्ने क्रममा यो कार्ड निस्केको छ भनेदेखि। साथै एउटा हातले लट्ठी समातेको र अर्को लट्ठी भित्तामा फिक्स छ, जसले व्यक्ति अझै पनि आफ्नो कम्फर्ट जोनबाट बाहिर आउन तयार छैन भन्ने चित्रण गर्छ। चट्टान र उर्वर भूमिले पोजिटिभ रिजल्ट दिन्छ तर चुनौतीको सामना गर्न आवश्यक छ भन्ने सचेत गराउँछ। पहल र इच्छा शक्तिको कार्डको रूपमा यसलाई हामीले हेर्न सक्छौँ। प्लान बनाइसकेपछि अगाडि बढ्न र सही कदम चाल्न प्रोत्साहन गर्छ। संसारका सबै अद्भुत चिजहरूलाई निहाल्न र अन्वेषण गर्न आफ्नो कम्फर्ट जोनबाट बाहिर आउन सुझाव दिन्छ। यो एउटा मोटिभेसन कार्डको रूपमा देख्न सक्नुहुन्छ। लङ टर्म गोल सेट गर्दा र हार्डवर्क गर्दा ड्रिम कम ट्रु हुन्छ भन्ने सन्देश पनि दिन्छ। रिलेसनसिपको कुरा गर्दाखेरि विकल्पको छनौट गर्नुपर्ने, पार्टनर बीच निश्चित नहुने, पार्टनरबाट टाढा हुनुपर्ने सम्भावना पनि देखाउँछ। अनम्यारिडको लागि पनि प्रेमीहरू बीच छनौट गर्न आवश्यक छ भन्ने सन्देश दिन्छ। करियरको सन्दर्भमा आफ्नो कामको सिलसिलामा पनि वर्तमान समयमा तपाईँ के चाहनुहुन्छ वा आउँदा केही वर्षहरूमा तपाईँ आफूलाई कहाँ हेर्न चाहनुहुन्छ र त्यो अन्यलमा छ भने अहिले राइट डिसिजन लिने समय हो भनेर पनि सूचित गर्छ। कुन पोस्टमा, कुन कम्पनीमा, कुन ठाउँमा कसरी आफ्नो स्टार्टअप सुरु गर्ने भन्ने विषयमा निर्णय गर्न आवश्यक छ भन्ने पनि सङ्केत दिन्छ। हेल्थको कुरा गर्दाखेरि स्वास्थ्य सन्दर्भमा पनि उपचार गर्ने क्रममा दुई विकल्पबाट छनौट गर्नुपर्छ। न्युट्रिसन वा डाइट म्यानेजमेन्ट प्लानमा हुनुहुन्छ भने पनि दुईवटा विकल्पमा एउटा रोज्नुपर्ने अवस्था हुन सक्छ। फाइनेन्सको सन्दर्भमा हाल सुरक्षित र सहज अवस्थामा हुनुहुन्छ तर पनि सही र गम्भीर छनौट गर्ने समय हो, जसले गर्दा भविष्यमा सुनिश्चित हुन्छ भन्ने सङ्केत पनि गर्छ। दीर्घकालीन लक्ष्यहरूमा विचार गर्न सुझाव दिन्छ। स्पिरिचुअलमा पनि झुकाव बढ्ने सम्भावना रहन्छ। वान कार्ड रिडिङ गर्ने सन्दर्भमा पनि यो कार्डले यस भन्ने एन्सर दिन्छ, तर नतिजा सजिलै आउँदैन, प्रयास गर्नुपर्ने हुन्छ भनेर पनि सुझाव दिन्छ।